पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेपाली काङ्ग्रेसको पक्षमा बोल्न थालेपछि सरकारमा सामेल हुने या त अन्य कुनै स्वार्थ हो भनेर विभिन्न अड्कलबाजी भइरहेका छन्। पूर्व प्रधानमन्त्री खनालले 2084मा बहुमत ल्याउने गरी काङ्ग्रेसले तयारी गरिरहेको बताएका हुन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। खनालले 84 आउँदै गरेको भन्दै काङ्ग्रेसले 84को निर्वाचनका लागि राम्रो तयारी गरिरहेको बताए। उनले काङ्ग्रेस यही ढाँचाबाट अघि बढे बहुमत ल्याउने सम्भावना रहेको बताएका छन्। उनले यही अवस्थाले एमाले एक्लै बहुमत ल्याउँछु भनेर हिँडे एमाले दुर्घटनामा पर्ने टिप्पणी गरे। उनले देशको निम्ति हित गरेर अघि बढ्ने हो भने नेपालका वामपन्थीहरूले पुनरावलोकन गर्नु आवश्यक रहेको बताए। देशका सबै वामपन्थी एक हुनुपर्ने उनको धारणा छ। पूर्व प्रधानमन्त्री खनालले भने 2084मा काङ्ग्रेसले यही नै ढाँचाबाट गयो भने बहुमत ल्याउने सम्भावना देख्छु। वामपन्थीले कल्पना नगरे पनि हुन्छ। म एक्लै बहुमत ल्याउँछु भनेर अहिले एमाले हिँड्दैछ। एमालेको एउटा खुट्टा हो कि दुईवटा खुट्टा भाँचिने हो भन्न सक्ने अवस्था छैन, त्यो दुर्घटनामा पर्छ।
चिनिया क्रान्ति त सुरुदेखि अन्त्यसम्म सशस्त्र सङ्घर्षको क्रान्ति हो, होइन? त्यहाँ संसदै थिएन, संसदीय सङ्घर्ष गर्नु पर्दैन थियो। तर रुसी क्रान्ति चाहिँ जारशाहीको बेलामा जति बेला फरवरी क्रान्ति भयो त्यति बेला त्यहाँ संसद थियो, एउटा चाहिँ नक्कली संसदै भए पनि दुमा, त्यो अहिले त सक्कली नै भयो उनीहरूको चाहिँ पुँजीवादी संसद, तर त्योमा धेरै अधिकार थिएनन्, तर पनि थुप्रै पार्टीहरू थिए, त्यहाँ चुनाव हुन्थ्यो, त्यहाँ उनीहरू जान्थे। बोल्सेविकहरूले पनि आफ्नो ग्रुप पठाउँथे त्यहाँ, रिभोल्युसनरी ग्रुप। त्यहाँ गएर उनीहरूले जारशाहीको भण्डाफोड गर्ने, अत्याचारको भण्डाफोड गर्ने, सामाजिक जनवादका बारेमा, त्यति बेला समाजवादलाई सामाजिक जनवादै भनिन्थ्यो, होइन? पार्टीको नाम पनि सामाजिक जनवादी लेबर पार्टी भन्ने थियो। त्यसो हुँदा सामाजिक जनवादको बारेमा उनीहरू व्यापक प्रचार प्रसार गर्थे र ती दुमाबाट चाहिँ उनीहरूले थर्कमान पार्थे। हामीले पञ्चायतकालमा अलिअलि त्यो पछिल्लो अवधिमा आएर राष्ट्रिय पञ्चायतबाट अलिअलि थर्काएका थियौँ, होइन? त्यस्तै ढङ्गको चाहिँ नि त्यो क्रान्तिकारी संसदीय सङ्घर्षलाई हामीले अहिले पनि अगाडि बढाउनु पर्ने हुन्छ। अब हाम्रा थुप्रो पूर्व प्रधानमन्त्रीदेखि लिएर अनेकै नेताहरू त्यहाँ हुनुहुन्छ, तर जनताले बोलेको चाहिँ कहिले कहिले मात्रै सुन्दैन, कहिले कहिले। हाम्रै पनि 18 जना सांसद हुनुहुन्छ, अधिकांश सांसदहरूले बोलेको सुनिँदैन, थोरै सांसदहरूले मात्रै कहिलेकाहीँ बोलेको कुरा सुनिन्छ। हामीले योजनाबद्ध ढङ्गले हर दिन जनता र राष्ट्रका आवाज उठाउन सक्नुपर्छ। त्यो जनताको आवाज उठाउने थलो संसद भनेको त्यो कुरालाई गर्न सकियो भने मात्रै देश जनतालाई जागृतितर्फ लाने कुराहरूतर्फ हामी भूमिका खेल्न सक्छौँ, योगदान पुर्याउन सक्छौँ। संसदीय सङ्घर्ष अथवा संसदीय ग्रुप जुन हुन्छ त्यो संसदीय ग्रुपले ती कामहरू गर्न सक्छ। जति बेला अल्पमतमा छ यी कामहरू गर्छ उसले, बहुमत भयो भने नयाँ एउटा प्रगतिशील सरकार बनाउँछ, होइन, समाजवादमुखी सरकार बनाउँछ र देशमा उसले भूमि सुधारको सुरु गर्न सक्छ, उसले कृषि क्रान्ति सुरु गर्न सक्छ, उसले राष्ट्रिय औद्योगिकरण सुरु गर्न सक्छ, होइन? कतिपय चाहिँ यो दलाल पुँजीवादले ग्रस्त गरिरहेका र मुलुकलाई अहित गरिरहेका कतिपय संस्थाहरूलाई राष्ट्रियकरण गर्न सक्छ उसले।
पूर्व प्रधानमन्त्री खनालले रेमिट्यान्सबाट देश चलेको छ भनेर घमण्ड गर्ने कुरा भ्यागुते घमण्ड भएको बताए। उनले नेकपा माओवादी केन्द्रले दक्षिणपन्थी बाटो अँगालेको बताए। उनले एकीकृत समाजवादीले पनि सोही बाटो बिराएको बताए। काङ्ग्रेसको पुच्छर भएर माओवादी र एकीकृत समाजवादी हिँडेको उनको भनाइ छ।
कतिपय कुरा हिजो समाजवाद अलि शक्तिशाली हुँदै गर्दा पुँजीवादले सिक्यो नि, फेरि पछि उनीहरू शक्तिशाली भए, यता समाजवाद चाहिँ नि कमजोर भयो। अनि पुरा चाहिँ उनीहरूले अब ग्लोबलाइजेसनको नाउँमा जताततै एक खालको तरङ्ग चलायो उनीहरूले। सबै फ्री मार्केटको कुरा आयो, ग्लोबलाइजेसनको कुरा आयो। अब अहिले के भइरहेछ फेरि? अब चीन एउटा शक्तिशाली मुलुक, एक्लै चीनले अहिले विश्वको 35% म्यानुफ्याक्चरिङ उद्योग, म्यानुफ्याक्चरिङहरू एक्लै चीनले उत्पादन गर्छ अहिले। र उसले 10 वर्षभित्रमा हामी 45% पुर्याउँछौँ भनिरहेको छ। त्यो सम्भावना छ हेर्नुहोस्, किनभने टेक्नोलोजीमा अब सबभन्दा एडभान्स चीन है, अरूलाई सरपास गर्दै गयो उसले हर क्षेत्रमा। मिलिटरीमा चीन अगाडि जान थाल्यो मिलिटरी टेक्नोलोजीमा है, छ अमेरिकासँग अहिले पनि के छ भन्दाखेरि अमेरिकासँग चाहिँ नि अहिले संसारमा चाहिँ नि 800वटा मिलिटरी क्याम्पहरू 80वटा देशमा अमेरिकाले राखेको छ। र मभन्दा शक्तिशाली को छ यहाँ आओस् त भन्छ उसले। तर अब ती थोत्रा भइसकेका हतियारहरूका बेसहरू राखेर अब अमेरिकाले घमण्ड नगरे पनि हुन्छ। किनभने अब अहिले अस्ति भर्खरै चाइनाले एउटा चाहिँ त्यो के जाति बनायो कि के भन्छ होइन, एउटा चाहिँ नि उसले त्यो राइफल भन्नुहोस् न, राइफल जस्तो बनायो, जुन राइफलबाट एकै तालमा एक खटाकमा उसले चाहिँ कति लाख गोली जाने बनायो होइन, त्यो जाने बनायो उसले। अब त्यो एक एकवटा राइफल लिएका बिचराहरूले के गर्ने भन्ने, के गर्ने त्यसको साथ? त्यस कारणले क्वालिटीको कुरा आयो, हाई टेक्नोलोजीको कुरा आयो। त्यस्तै अब अहिले सिक्स जेनेरेसनको के अरे ऊ चाहिँ फाइटर बनाइदियो चिन। अब अमेरिका अहिले पनि फिफ्थ जेनेरेसनमै छ। अब यो फिफ्थ जेनेरेसनका कतिवटालाई सिक्स जेनेरेसनको एउटैले खान्छ, यसले यो क्वालिटीले गर्छ नि त। अब त्यसो हुनाले मिलिटरी टेक्नोलोजीमा अझ एउटा कथा तपाईँ सुन्नुहोस्। एकपटक एउटा भूकम्प गयो, अमेरिकाले यो स्केलको चाहिँ यति रेक्टर स्केलको भूकम्प गयो भनेर उसले एउटा समाचार छाप्यो। कहाँ गयो त त्यो भन्दा त्यो मङ्गोलियामा सेन्टर भएको भूकम्प हो भन्यो। अब मङ्गोलियामा त कुनै भूकम्प गएकै छैन, चाइनाले केही भनेको पनि छैन, त उनीहरूले चाहिँ भूकम्प गयो के रहेछ त? अध्ययन गरे उनीहरूले। अनि अध्ययन गर्दा रिसर्च गर्दाखेरि के थाहा भयो भन्दाखेरि चाइनाले एउटा सुपरसोनिक मिसाइल बनायो। त्यो सुपरसोनिक मिसाइल मङ्गोलियाबाट उसले छोड्यो। मङ्गोलियाबाट छोडेपछि त्यो सिङ्गो पृथ्वीको एक चक्कर लगाएर फेरि त्यो मङ्गोलियाकै अर्को कुनै मरुभूमिको ठाउँमा त्यो खस्यो है। भूकम्प त्यसरी गएको रहेछ है, त्यो एडभान्स टेक्नोलोजीको ऊ कारणले। पछि थाहा पायो उसले, अनि तिमीले यसो गरेछौ नि भन्यो चिनलाई, होइन होइन हामीले गरेका छैन भन्यो। अब किन भन्ने त्यो सब कुरा गोपनीय कुराहरू। त त्यो हिसाबले अहिले टेक्नोलोजीमा, चाहे त्यो मिलिटरी टेक्नोलोजी होस्, चाहे त्यो यो अरू म्यानुफ्याक्चरिङसँग सम्बन्धित टेक्नोलोजी होस् होइन, चाहे यो एआईको टेक्नोलोजी होस्, एआईको डिपसिकले त अब एक हप्तामा $1 ट्रिलियन नोक्सानी गराइदियो अमेरिकन र के अरे युरोपियनहरूलाई। त त्यो त एउटा ठुलो नोक्सानीको कुरा हो। अब त्यस्तै त्यो उथलपुथल जारी छ अहिले। त्यसलाई रोक्न प्रतिबन्ध गर्न अनेक कोसिस गरेका छन्, प्रतिबन्ध गर्न पनि सकिँदो रहेछ। त त्यो प्रकारले उसले बनाएको छ। त्यसो हुनाले यस्तो प्रकारको चाहिँ चिजले अब चाइना एउटा चाहिँ नवीन शक्तिको रूपमा, त्यसमाथि पनि त समाजवादी शक्ति हो, उसले दुनियाँमा कुनै बेस बनाएको छैन, कसैलाई आक्रमण गरेको छैन, कहीँ पनि त्यो ढङ्गले हस्तक्षेप पनि गरेको छैन। यो बिआरआईलाई यो के अरे चिनिया साम्राज्यवादको चाहिँ यो नव उपनिवेश बनाउने चाहिँ हतियार हो भनेर विरोधीले प्रचार गर्छन्। हामीले बुझेका छौँ नि त नव उपनिवेश भनेको के हो, साम्राज्यवाद भनेको के हो। 500 वर्षको हामीले भोगेका छौँ साम्राज्यवाद र नवउपनिवेशवाद। तर खोइ त चिनले नवउपनिवेशवाद भनेको के हो त? कहाँ कता त्यो मिलिटरी क्याम्प बनाएको छ कि, असमान सन्धि कसैसँग गरेको छ कि होइन, त्यो ढङ्गले चाहिँ कसैलाई हस्तक्षेप गरेको छ कि? यो बिआरआई अस्ति केपी ओलीले गएर सम्झौता गरेर आउनु हो चिनसँग होइन, गर्ने नियत त उहाँहरूको पनि थिएन, तर गर्न के के कारणले गर्दा त्यहाँ गएपछि गर्नै पर्ने लाग्यो उहाँलाई, गर्नु हो, गरेर आउनु हो। अब त्यो बिआरआई अन्तर्गत आउने जति पनि प्रोजेक्टहरू छन् त्यो प्रोजेक्टले नेपाललाई कहाँ अहित गर्न सक्छ त, कसरी ट्र्याप बनाउन सक्छ त? त्यस्तो त केही पनि छैन। संसारमै तपाईँ हेर्नुहोस्, यो बिआरआईको अग्रगति कति छ भन्दा जम्मा त्यो स्थापना गरेको अहिले 11 वर्ष हुँदैछ। 11 वर्षको अवधिमा उसले 153 मुलुकहरूसँग बिआरआईसँग सम्झौता गरेको छ। 153 मुलुक। संसारमा 193 मुलुकहरू छ, 50वटा मुलुक बाहेक अरू सबैसँग भएको छ। 2/3 मेजोरिटी मुलुकसँग त्यो बिआरआई सम्झौता भएको छ। 75% पपुलेसन त्यो अन्तर्गत पर्छ, 75% विश्वको पपुलेसन। अनि ती जनता त्यसले त्यसमा मात्रै अहिले यो 10 वर्षको बिचमा मात्रै ठुला मात्रै गर्दाखेरि 3000 भन्दा बढी प्रोजेक्टहरूमा सही गरेको देखिन्छ है। अनि त्यसदेखि बाहेक त्यसमा मात्रै चिनले मात्रै चाहिँ 1.4 ट्रिलियन डलरको लगानी गरेको देखिन्छ हैन। त यो प्रकारको लगानी सहितको जान्नुहुन्छ। अनि त्यो ढङ्गले गएको हुनाले अहिले संसारले चाहिँ बिआरआई राम्रो भन्ने, 153 मुलुकलाई फाइदा हुने। अहिले एउटा मुलुक त्यसबाट पछि हट्यो, पानामा। यो ट्रम्पले थिचेको थिचेकै थिचेको थिचेकै गरेपछि त्यो चाहिँ नि त्यसबाट बाहिर आउन बाध्य हो उसको दबाबले गर्दाखेरि। अब त्यस्तो अलिअलि हुन्छन् घटनाक्रमहरू, एकाध खप्न सक्दैन, विभिन्न खालका उनीहरूलाई चाहिँ नि दबाब हुन्छ आदि हुन्छ। त्यही पानामा क्यानललाई कसरी जोगाउने भन्ने अहिले ठुलो समस्या पानामालाई परिरहेछ। अब ट्रम्पले कब्जा गर्छु कि गर्छु भनिरहेछ होइन, त्यो कारणले यी समस्याहरू छन्। तर समग्रतामा भन्दाखेरि बिआरआई एउटा राम्रो प्रोजेक्ट हो, त्यो एउटा विश्वव्यापी प्रोजेक्ट हो, वास्तवमा 21औँ शताब्दीको प्रोजेक्ट हो। त्यसले विश्वभरि कनेक्टिभिटी व्यापक बढाएर लगेको छ। अनि त्यो दर्जनौँ दर्जनौँ देशहरूमा यो हाई स्पिडका ट्रेनहरू बनाइरहेको छ त्यसले होइन। अनेकन देशहरूमा ठुल्ठुला लङ लङ सडकहरू बनाइरहेको छ होइन, कनेक्टिभिटीहरू विकसित भइरहेका छन्। यी हाम्रैमा पनि सी जिनपिङ आउँदाखेरि उनले एउटा भाषणमा भनेका थिए नि, हामी ट्रान्स हिमालयन कनेक्टिभिटीलाई डेभलप गर्न चाहन्छौँ। त्यसरी विकास गर्यो भने तपाईँहरूको देश अहिले ल्यान्ड लक्ड छ, यो ल्यान्ड लक्ड अवस्थाबाट तपाईँहरूको देश ल्यान्ड लिङ्क्ड अवस्थामा बदलिन सक्छ।